पिकनिक फेरि खत्रै।
सुप बनाउनु ल।
त्यहाँ मोमो बनाए पनि कडा छ।
रुसिका र कान्छी भाउजू।
मिठो भएछ। गयो म दुईजना कराउँदै बस्नु। एनिवे नमस्ते तपाईँहरू सबैजनालाई अनि गुड मर्निङ पनि। आजको बिहान बिहानै चाहिँ के छ भन्दाखेरि नि आज हाम्रो प्लान छ पिकनिक खाने क्या। ऐ भाइहरू चाहिँ सबै गइसकेछ, म त यसो बोलाउँछ कि भनेर अरे क्या लल। एनिवे मेरो पनि यहाँ बिहानको यसो अलिअलि कामहरू त थियो नि त, अनि त्यो कामहरू सकाएँ अनि म पनि हिँडेको। अनि यसपालिको पिकनिक फेरि खत्रै छ क्या, सुँगुर लग्यो अरे खाने भनेर। अनि फेरि सुँगुर चाहिँ लगेर काट्दैछ अरे क्या। अनि म पनि हतार हतार कुदेको यहाँ चामल सामल बोकेर, पैसाहरू चाहिँ हिजै अस्ति नै उठाइसक्यो। सो त्यही हो, एकैचोटि तलै भेटौँ ल। कति वर्ष पछि picnic, oh my god, so excited. Anyway अङ्कलको टेम्पो पनि यतै रहेछ अहिले चाहिँ।
नाना उपर आगो बल्दैछ कि छैन भाउजू?
होइन मैले यहाँ चामल
नाना पर आएको बोल्दैछ कि होइन भाउजू? अरे त कतिजनालाई अडाएको तैँले त?
के आगो त
घाँटी डिउ लिएको भए त खाँदै गर्नुहुन्थ्यो, लिनुभएको छ।
लिनु गएको छ।
चिया पो खानुपर्छ, कफी लिएर आउँथ्यो नि थुक्ता।
म त कसम बिहान नाना चियाहरू खाने पानी कि केही नखाएको कस्तो भोक लागिरहेको छ रिगडा चल्छ त्यो टोला खुट्टा
चिया पो खानु पर्थ्यो नि, गएर आऊँ म कफी लिएर
ढिलो हुन्छ नाना। छोड्नु अब त यस्तो ल्याउनु आँट्यो
दिउ। अनि यहाँ जिउ खानु
ऊ त्यहाँ गएर घाममा दिलमा खान्छ, यहाँ त त्यसमा खान्छु, त्यहाँनिर जान्छु अनि त्यहाँ खान्छु त लिएन र पो त यहाँ मासु त नै हुँदो रहेछ।
नाना तपाईँ त्यहाँ सुप बनाउनु ल थुक्पाको।
कस्तो मासु फेरि
भोक लाग्यो, भोक लाग्यो, 6 बजीदेखि केही खाएको छैन, पानी त खानु पर्छ, छिटो छिटो ल्याउनु
के भयो? किसन दाईसँग पिकनिक खानु कुदिनु है। अब
अनि तँलाई जोख्नेको भेट्छु अहिले त ठुलो ल्याएन ल्याइदिएको बिर्सी पो हालेछु।
जोड्नु पर्छ।
आज कति घटाउँछ
होइन बनाउनु थालेको त धेरै भएको छैन कि, तर वेट पर्ख्यो धेरै के।
के के पाक्दैछ
केमा राखौँ हौ यो कोपीमा?
ल्यायौ।
म त हजुरलाई पुऱ्याइदिएर अब आलु पनि त उकाउनु पर्छ होला, यो त थोक्पालाई सुस्ला त्यो छैन यो आलु त।
होइन 10 बजे जानुपर्ने होइन नाना, रातभरि निद्रा लागेर निद्राभरि कतिचोटि 10 बजे पुग्यो आयो है, त्यहाँ के के गर्छ भइसक्यो,
कति आलु हुन्छ भन होइन,
त्यतिकै भइसक्यो।
तिनीहरूलाई त नसोधेको पऱ्यो आलु।
ए हाम्रो चामलको ब्याग चामलै लिएको छैन हौ एकछिन।
चामल पनि सबैले तिमीले चामल ल्याऊ
चामल नलाउनेलाई मोमो र थुक्पा मात्रै खाँदा पनि हुन्छ। त्यही खाँदा त हुँदो खाइन्छ त्यो खायो ढुक्क होइन।
होइन त्यो त्यति धेरै
ओए बहिनी
धार गइसक्यो भन्छु क्या।
अब त्यो आगोमा यस्तो झटपट बनाउनु थियो
भातको
हाम्रो बाउले मासु खानुहुन्न।
मेरो सानो
मटर चना यहाँ त सानो
चना मटर नाना
जे यसो क्र्याक क्र्याक बनाएर धेरै मसिनो भयो।
अब लागि त सक्नु
राजा माइला र मण्डेलाले दिउ ल्याउँछ भनेर लाउँछ।
पाँचवटा त धेरै होला हौ तर है, चारवटा मात्र पकाइराखौँ न त।
अँ चारवटा
अर्जुन एउटा खान्छ भेटे त्यस्तो भोकाइरहेछ यो आधी अनि तिनवटा आधी त हामी खाइन्छ होला त कि।
म आधी खान्छु हो यो।
यसले हाम्रो खुवाइदिएको छैन यसले। अब
अनि त्यसले
थुक्पाको लागि सुप यहाँ मटर।
छाला त धोइसक्नु
आलु भयो।
बेसार कसो देखिले भयो, कस्तो कडा रहेछ हौ, हाम्रो घरमा नलाग्ने छ र।
अनि सिधा हिँड्नु न हौ, 3 दिन त 3-4 दिन।
होइन जानु त मलाई मन
कोइलका थोत्रो त होइन, नुहाए मात्रै झाल त।
कस्तो
रही कता गएको थियो?
ओइ किन नपुगेको?
पानी त धारामा छ भन्छ।
नाना चिसो पानी दिनु।
धुँ होला कि एकचोटि के
त्यो हुन्छ होला है।
मासु त्यतै काट्ने अर्जुन, जाडो हुँदैन तँलाई?
हजुर।
डिउ ल्याएपछि घाममा गएर पर गएर खान्छु भन्दै थियो, घाम त्यहीँ आइपुग्नु आँट्यो, डिउ आइपुगेन। डिउ ल्याइपुग्ने
बिबुकीहरू कस्तो
त्यताको भन्नु
होइन, यो भर्खर अचारले कुकुर छ क्या, त्यो लाग्छ त्यो।
एकपट्टि चिना अर्कोपट्टि टालिएर हस् हस् दाजु हस्।
भाँडा किनेको है
कति त्यो केरतिर ल म बुझ्छु
यो भाँडा छ र धेरै सजिलो।
खानु मिठो
छैन।
ममता पर्दा खानु मिठो बनाउनै झर्छ।
आमा घरको केटाकेटीहरूले त बनाएर खानिदिन्छ न त।
त्यो चाहिँ नलाउ न त्यहाँ के हस् बरु।
त्यही
चम्ची आएन छ आज, थुक्पा हातले, थुक्पा हातले फर the first time. गाउँले पिकनिक हो नि त अरे क्या।
मन लगे
मासु पनि काटेर सक्यो।
कता दिनु
कपाल पनि नकोरे टोपी लगाएपछि त्यस्तो ह्यान्डसमै आउँछ।
हो मेरो
म अलिकति अलिक दाइको फेरि आफै
अबुई छोड्देऊ न।
अचार त मिठो बनाएको है।
नकर तँलाई मार्ला
उहाँलाई अचार बनाएर भुल्यो होइन।
खोर्सानी छैन है।
अर्जुन र मैले भनेको भए चाहिँ यो अघि यो लट्टै सकिसक्थ्यो
त्यहाँ यो त 7 बजी हो, यो गिलास छैन।
मेरो छोरीले धुँदैछ नकाट नि, तर म मात्र सँगैमा हतारिन होला।
यहीबाट लगाइदिन्छु ल, डाँडो छ।
भनेर भनेर छ कि साधन?
तिमीहरूलाई थुक्पा
आज कि त खान्छु भनेकै दाइ एक केजी खानुहुन्छ होइन?
साधन
हजुर
खाँदैन हौ।
म थोक्पा लगाइदिउँ त, तिमी सुप लगाइदिन्छु।
हुन्छ,
खोर्सानी टिरिक्क बनाउनु पर्यो।
पुरा पखाल्नु मात्रै
त्यही भनेको म पनि।
के बनाउनु पर्
किन हौ
खोर्सानी बनाउँछु म।
थोप्यो खोर्सानी
उताबाट आउनेलाई पनि राखिदिनुपर्छ।
पर्दैन।
लु म त अलि ढिलो भएपछि यस्तै हो, मलाई त रुच्दैन।
को खाने ल, पेटहरू
आऊ यहाँ तिमीहरूलाई खाऊ है, खाऊ केटाकेटी हो।
हुन्छ खाऊ।
पुरानो हाम्रो यो पिकनिकको त्यस्तै
सबैभन्दा पहिला हाम्रो
थुक्पा त हिरो पो त फेरि।
सुप चाहिँ मलाई के याद आयो भने पहिले भवानीगोरामा खान्थ्यौँ क्या यस्तै।
यस्तो मिठो हुन्छ नि थुक्पाको सुप मलाई त पातलो है।
पानी दिउ।
सुपै अलिक थोरै बनाएर आँटो चाहिँ घाँसो थुप्रै घाँसो।
छोरी म दिन्छु अब।
के पिकनिक हो के हो
नाना मलाई पनि थोरै
के बाटो रोड निस्किन्छ?
हजुर रोडै निस्किन्छ।
रोडै निस्किन्छ।
त्यो अचार त डाँडोले हाल न है।
त्यो छाप्री होटल कहाँ हो?
हिमालयको छाप्री होटल यहाँ मासतिर हजुर, थोरै टाइम धेरै छैन।
आन्टीलाई पुगेको
मान्छे आएको थिएन र त।
ब्रेकफास्ट हुँदैछ भर्खर, कति 11 बजेतिर होला।
भान्साको भाग नाना।
यहाँ भान्सा ल्याऊ, मान्छे आउनु बाँकी छ, यति भन्ला नि फेरि।
देख्नेले
म एक केजी लाने भएँ।
10 केजी चाहिँ हालौँ क्या यहाँ जेसुको यस। ल निश्चल
हजुर
के भन्नुभयो?
आउनु न भाउजू।
कति यहाँ चाहिँ कति खानु नि?
र खानु हुँदैन कति खाउँ भन्न।
कति खाउँ यहाँ चाहिँ?
हामी अनुमान गरौँ न कति कति छ।
खाऊ है खान्छ।
र त भाउजू त राति बत्ती ल्याउने कुरा छ यहीँ।
पोलेर खाउँदाखेरि पोलेर
लाजका त रातभरि तिमीहरूको थप्नुपर्छ होला है, हेर त पुग्दैन है।
मम्मी अन्त त यही
त्यही त पुग्दैन आन्टी, यति त छ अनि किमा थप्नुपर्छ।
नभए नै
प्रनि हाँसेको हाँस हाँसेको फेरि
आम्मा दाउरा त खत्रै लिएर आएछ।
खोइ सानो छैन।
त्यहाँ त्यहाँ
राखौ त्यहाँ माथि।
त्यहाँ मोमो बनाए पनि कडा छ है लु, कडा।
Pixel by pixel, idea by idea. Built for, built by, built for creative freedom, not creative limits.
मासु त पोल्नुपर्छ होला।
Start with an idea.
तेरो छोरीले दिदी बहिनी भन न,
खै हेर न है त।
हुन्छ त्यस्तै
कता डुलाउनु त हौ तिमीले।
अनि म बदला लिन्छु दाइ, त्यो माछा देउ खालको
बढ्यो भने त यो त कस्तो हुन्छ भने यो कति के 15-20 मा त उकालै छ। कस्तो 15 20 45 कि कति?
आराका पाउँदैन हाम्रोमा।
त्यहाँबाट हेर्नु त पाइँदैन।
ताली माग्नु खोजेको कि त पनि
हाम्रो
यो भात त म बिर्सी पो रहेँ क्या, अनिताले भनेर पो याद आयो।
हात्ती बोकेर चाहिँ देखिरहेको छु त पछाडिबाट त कि तहनको। अँ थाहा भयो।
मोमो पनि यति चाहिँ पाएको है लु, दुई मुठो।
आमा म त्यस्तै मान्छे त यसो गर्दैछु। अगाडि बसेर मान्छेको मुख देखिनँ भने।
ल रुसिका र कान्छी भाउजू नाच्नुभयो भने एकजनालाई पैसा फ्री नि।
एकजना दुवैजनालाई के को एकजना
दुईजनालाई नाच्नु चाहिँ पर्यो एउटा गीतमा फेरि पुरै सकिन्छ।
उभिनु मात्रै पाइँदैन, एउटा गीत सक दुईजना फ्री।
कान्छी भाउजू चाहिँ को हो मम्मी?
स्टेप चाहिँ देखाउनै पर्यो।
ए त्यसो भए भुलेर अहिले यसो यसो गर्थ्यो भने नाचे कहाँ अनि?
एउटा गीत त सक्नै पर्छ,
सक्नै पर्छ,
स्टेप त देखाउनै पर्छ भाउजू। ओइ घरेमा दाइले
हातको हुन्छ कि खुट्टाको हुन्छ, स्टेप त स्टेपै हो।
चाहियो। पहिले त्यो त भाउजूहरूको पालो भनेको मात्रै हो।
अब आज खाइसकिँदैन, अब भरे 12-1 बजीसम्म घर जानुपर्छ है।
मोमो त अनि आधी चाहिँ भुइँमा आधी चाहिँ फेरि यता भएछ नि त।
भयो।
ऐ नचलाई खाएर हो क्या।
भाँडै उचाल्न आँट्यो त मुनिको भनेको त।
लु त त्यति नै होइन भाडा नै।
अँ तिनवटा। भुटन तिमीको काम छ फेरि खतरा होइन तिमीमा?
मेरो त आज त एकदम खतरा।
कस्तो पानीमा उमालेर खानु
भुजासँग खाऊँ न खै।
ए त्यो भुजा अगाइन्छ त्यतिकै खानु क्या, त्यतिकै यो ठिक ठाउँमा ल्याउनु त्यो खाऊँ।
घरे पनि यस्तै बनाएर भात खाँदा भइगयो नि त।
मैले भनेको यही हो क्या, कालो मजाले भुट्ने खाने।
आऊ कृपा आऊ, म त को छोरी मान्छे रहेछ भन्छु, को हो? जस्तो चिताउनुहुन्छ उस्तै। आइज कृपा, आइहाल न, के को थियो?
टोलीलाई पनि नमस्कार है।
नमस्ते छ है, नमस्ते। यहाँ मासु उठेर छौँ।
केटाकेटीहरू
के लगिन्छ?
लगिँदैन, तिमी आउनु यहाँ। दिनमा बस्नु
घाममा जान्छु म एकल काटेँ।
अनि दिउ चाहिँ खोइ त नि।
खोर्सानी हो, म त लिन जान्छु।
हाम्रोमा छैन, मसिनो छ, ऊ पर छ।
बोट छैन, बजारमा बोट छ होला।
ल त भोलि तिमी आउँछु कि आएर देऊ है।
पास गर्दै जाऊँ है यो चाहिँ।
पछि त हो।
म पनि बारिदिन्छु अर्को चाहिँ।
होइन, यहीँदेखि
अब यो दिउ पो हेर्दो रहेछ, कस्तो गरेर हेर्दैछ।
त्यो ग्लास यता दिनु न सबैलाई।
तिमीलाई पनि त्यहाँ त्यो ग्रुपलाई
सबैको लागि।
माग्न त पाएँ है।
अन्त नि हामी त्यसो गर्छौँ नदीमा
मम्मी खाँदैन अलिकति।
यो चाहिँ कसले के गरेको?
पाके पाके पाके।
अलिक उता उता बस्छ केटाकेटी, पर जाऊ त लाइनै।
धेरै धेरै खाँदैन होला है।
Sorry sorry sorry.
मैले जस्ट चम्ची चाहिँ
ए
ल त अहिले जाने कि?
ठुलो मान्छेलाई अहिले यहाँ पनि पाक्यो होला।
कस्तो भएछ मोमो है? मिठो भएछ?
सानो मान्छे गोलो त
कतिवटा?
मैला खाने।
20वटा खान्छु भन्थ्यो, खायो।
तिमीलाई लगाइदिउँ?
खान्छ नै, खान्छ खान्छ।
दिक्क हातले खाँदा पनि मान्दैन।
20वटा खाने।
हाम्रो के त कोही कोही के मन पराउँछ नि त साह्रो।
खालि मोमो चाउमिन खाँदैन खालि।
कृपा तिमीलाई
एउटा बिग्रेको त बिहान उसलाई डोरे कान्छ, साह्रो रहर गर्छ दिएन भनेको।
मजाले धुवा।
उता तिमीहरूलाई कान्छीहरूलाई।
के हो त्यो? सबैले धुवा पुगेर आउनु न यता। च्यालेन्ज खाने तिनजना।
मोमो च्यालेन्ज।
तातो छ नि।
हामी कतिजना भयौँ हो? 2 4 5 6 7 8 9 10 11 20 जना भएछ म पिकनिक खाने। यिनीहरू चाहिँ पुरा खाइसकेर गएर।
यहाँ भुइँमा बस्न त्यसरी हुँदैन, अप्ठ्यारो हुन्छ। होस् न त नि।
कहाँ बस्ने होला?
त्यहाँ त चिसो थियो त पनि। होस्, म चिसोमा बस्नु।
म पनि भुइँमै बस्नु पर्यो है।
ओइ कतिवटा मोमो अरे?
10-10वटा।
10-10 हो?
मलाई चाहिँ
कसले छिटो खाइसक्ने होइन मोमो च्यालेन्ज? ल
टाइम हुनु पर्यो नि फेरि, टाइम नाना।
त जसले खाइसक्यो त्यसले नि भइहाल्यो नि त। 2 3 गो।
अनि त्यसरी रसिदबाट गर्ने।
अन्त जित्छ जस्तो छ। हजुर हुन्छ।
साधन राई यहाँ बहिनीलाई अलिकति सहयोग गर।
खोइ पैसा छैन त।
कति गर्ने इच्छा छ?
No money. त हाँसेर हुन्छ ओइ।
चाहियो भने दिइहाल्छु भनेर हातमा
उठ्नु पाइँदैन।
उठेपछि त खाँदिन्छ, बस यहाँ। निस्केला है उता फेरि। अनि त्यो फाल्दैछ कि?
बाजीमा रहेछ र मजाले पलेटी कसो किन भन्छु त।
अनि त्यो डिलमा बसेको तलै झऱ्यो, फ्याच्च सबै तलै झऱ्यो फेरि।
मेरो कति गर्नु? 500 गरिदिनु न त मेरो। ओए ओए कुडीले सकायो नि। ल ल कुडी विनर।
ल म भाँडा धुनेमा परिन है।
मैले खाइसक्यो अघि नै।
सेकेन्ड लास्ट अर्जुन ल।
यो हाँसेर पो त त्यो खाँदै थियो नि के
होइन, अघि तपाईँहरूले
म सक्दैन, यो दाइले हँसाउनु भयो।
अनि त थ्रुत गरेर पो त हाँसेको त नभए किन हाँस्नु अनि?
कसले जित्यो?
कोडीले जितिहाल्यो नि।
शुभकामना हाम्रो तिम्माबाट है। ल 11वटा मैले रसिद दिएँ है तिमीलाई, 100 रुपियाँ कटाएको। ल आशीर्वाद स्वरूप नातिनीले नातिनी पनि हो खेर नजाओस्।
ल यो रसिद दर्शाउनु छैन नातिनीले काम होस्। भिडियो बनाउनु भनेको तपाईँले बनाउनु भएको? भरे मलाई हालिदिनु ल, म गरिमेला हालिदिन्छु।
साजनको पनि 500को काट्नुपर्ने।
500को लगाइदिनु।
यस्तै गरेर जित्यो।
राम्रो कुरा हो नि त यो त।
सुरुमा काकीलाई यहाँ गर्नु भएको छ, त्यही अनुसार ऊ सुरुमै पुगोस् होइन काकी।
कति भोट आयो त आज हाम्रोबाट?
कति नाना हो म त।
100मा 10 भोट भन्नुपर्छ अरे, 100मा 10 भोट हुन्छ
फेरि माग्यो भने पनि दिन्छु है।
ए 100मा 10 हो?
हिसाब गर्नु, धेरै छ, धेरै भयो नि।
ए
कसैले चाहिएको छ भने माग है, म त्यही दिन्छु।
500को 50 भोट, 1000को 100 भोट।
ठुलै छ क्या यसको ज्यान अनुसारको मुख छ यसको त।
ल साजन राईलाई पनि धेरै धेरै बधाई।
त्यही भएर उसले फर्केर खाएको यो।
हामीले दिएको भोट चाहिँ खेर नजाओस् न।
च्यालेन्जमा हारेपछि
भाडा मार्नु पर्यो
फेरि हामीले खेल भनेको नि होइन, आफैले भनेर खेलेको, आफै हारेपछि लु।
फेरि यो राख्ने त यो हो नि त, काम राख्ने त दियो त्यस्तो त परिन्छ त होइन।
मेरो मुख सानो रे, दाइको मुख घाउ भएर हारेको रे। खान सक्दैनन्।
पैसा ठुलो भएर जित्यो होइन त।
अँ अरे
भात अब चाहिँ लास्ट खाना अफ the day भात। मासु चाहिँ भुटेर खाने प्लान थियो खासमा, तर है मैले त भुटेको मासुले न्याक्क बनाएँ अरे। अनि पोल्ने अरे, पोल्ने आएको फेरि यहाँ रेडी। सबैजना अगाएर के वास्तै छैन अब त, खानु दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने कुरोमा। त्यही त। अझ मोमो पनि उब्रिरह्यो होला। सी स्टिल छ यहाँ मुनि छ। आजको पिकनिक सकिनु सकिनु लागे। कति बजीसम्म बस्ने अरे आन्टी हामी यहाँ?
10 बजे
आम्मा नचाइ छ होइन त दह्रो हाम्रो। लु भात पनि बसाइदिइहाल्नु।
साजन नानाको ब्यागबाट एउटा चिज हराएको छ। के हरायो?
सेन्टर फोटो
यो सबै भात खाइसकिन्छ नि त आन्टी,
यति त सक्नुपर्छ वनभात हो।
जसरी भए पनि
अन्तिम 12 बजीसम्म बसेर भए पनि
सकाउनै पर्यो।
भोलि 6 गते चाहिँ नखाने, 5 गते नै सघाउनु पर्छ यति त। सबैले हत्तै गरेर खानुपर्छ।
म चाहिँ यहाँ मासु म्यारिनेट गर्नुपर्ने अरे। हामीले धुले अचार पनि लिएको थियौँ।
मोमो पनि सुत्नु भएन ढाडमा।
मेरोमा देख्नु त को को छ थाहा छैन।
पोल्ने मासु तर भुटेर खाने भनेर कि अहिले नै सानो सानो काटिहाल्यो।
पुग्दैन
लास्टमा प्लान चेन्ज भएर यस्तो भयो। कसरी पोल्ने यसलाई। कोही फेरि यहाँ तास खेल्ने टोलीहरूमा पोल्नु थालिसकिएछ यहाँ।
तास खेल्ने जुवारे मान्छेहरू उठ्नु, म उठ्नु। यो पनि खानु।
तिमीहरू खानु, हामी पोल्छु अनि हामी कहाँ उठेर
भुटनले नै न्याक्क बनायो अनि पोलेर खाने,
अनि फेरि अहिले पोलेर सुर भएछ।
त्यही भएर टुक्रा टुक्रा भयो नि, नत्र त।
टुक्रा टुक्रा यो सबै भित्र मासुलाई पनि
यति चाहिँ पाकिसके, यति अझै बाँकी छ, यति पोल्दैछन् बहिनी बुहारीले। यता उठ्ने कुरै छैन फेरि।
तिमीलाई तर पाएको छै त।
ल हाम्रो पिकनिक पनि अब चाहिँ सकिनु लाग्यो। यो खाएपछि चाहिँ सकिन्छ अरे क्या। परे रात परे।
खाने आज यहाँ हेर्नु न। यहाँ ट्याङडाँडा वारी।
बेलुकाको खाना सुरु सुरु।
भयो तिमी कसले चिम्टाउने हालेछ त फेरि।
मैले लिएको नि। बत्ती सत्ती लाउने पो सल्लाह थियो त होइन त।
होल्डर फुटाइदिएछ र अघि टेकेर खत्तम बनाइदिनु नि।
ऊ भाउजू इमाम खाने तपाईँले मोमो दुईटा मात्रै पनि
हो त्यहीँ तिमीहरू के खाने?
ल भात खाइदिउँ हामी पनि रातिको। अब यति हुन्छ होला हौ। अब अनि दुई खुट्टेमा कस्तो भेट्छ? ल हाम्रो खाना रातिको। बाई बाई। 82 सालको picnic. Bye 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 bye. साँच्ची जाने हो नि तँ चाहिँ? लु है लु है।
बाले रेटो